आज माघ 16 गते देश र जनताका लागि शहादत प्राप्त गर्ने शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी देशभर शहीद दिवस मनाइँदैछ। इतिहासको विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रता सहित जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपूतहरूको सम्मानमा साताव्यापी कार्यक्रम गरी शहीद दिवस मनाउने परम्परा छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज शहीद उद्यान लैनचौरमा विशेष श्रद्धाञ्जली सभा आयोजना हुने गरेको छ। सरकारले शहीद दिवस विशेष कार्यक्रमसहित मनाउने घोषणा गरेर सार्वजनिक बिदा दिएको छ। शहीद दिवसको अवसरमा विगतमा दिने गरिएको सार्वजनिक बिदा केन्द्र सरकारले कटौती गरेको भए पनि 2080 सालदेखि त्यसले निरन्तरता पाएको हो। 1997 साल माघ 10 गते निरङ्कुश राणा शासन विरुद्ध नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकुस्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। यस्तै माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याएको थियो भने माघ 15 गते दशरथचन्द्र गङ्गालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। नेपालको पहिलो शहीद भने लखन थापालाई मानिन्छ। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र 10 लाख आर्थिक सहयोगका लागि दबाब दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको गुनासो बढ्न थालेको छ।